परमात्मने नमः। श्री गणेशाय नमः। ॐ ऋषय ऊचुः। नारायणो नरसखा यदुवाच शुभं वचः नारदाय महाभाग तन्नो वद सविस्तरं। सुतोवाच नारायण वचो रम्यं श्रूयतां द्विजसतमः यदुक्तं नारदाय एतत् प्रवक्ष्यामि यथाश्रुतं। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञ युधिष्ठिराय एवं श्रीकृष्णेन महात्मना। एकदा धार्मिको राजा जातशत्रुर्युधिष्ठिरः द्यूते पराजितो दूते धातराष्ट्रै छलप्रियैः समक्षमग्निसम्भूता कृष्णा धर्मपरायणा दुःशासनेन दुष्टेन कचे स्वादाय कर्षिता। आकृष्टानि जवासांसि श्रीकृष्णेन सुरक्षिताः। पश्चात् राज्यं परित्यज्य प्रयाता काम्यकं वनम्। अत्यन्तं क्लेशमापन्ना पार्थापन्यफलासिनः विश्वक्वचाचिता सर्वे राजा इव वनौकस। अथ तान् दुःखितान् द्रष्टुं भगवान् देवकीसुतः जगाम काम्यकवचं मुनिभिः परिवारितः। तं दृष्ट्वा सहसोत्तस्थु देहा प्राणा निवागतान्। पार्था सम्भजिरे प्रीत्या श्रीकृष्णं प्रेम विह्वला। ते चानि नमतां भक्त्या यमौ हरिपदाम्बुजे द्रौपदी तं ननामासु शनैः शनैरतन्द्रिता। तान् दृष्ट्वा दुःखितान् पार्थान् रौरवाजीनवाससः धूलिभिर्धूसरान् रुक्षान् सर्वतः कचसंयुतान्। पाञ्चालीमपि तन्वङ्गी तादृशीं दुःखसंवृतां तेषां दुःखमतिभोग्रं दृष्ट्वैवातीव दुःखिता। धातराष्ट्रान् दग्धुकामो भगवान् भक्तवत्सलः चक्रे कोपं च विश्वात्मा भ्रुभङ्गकुटिलेक्षणः। कोटिकालकरालास्य प्रलयाग्निरिवोत्थितः सन्दष्टौष्ठपुटः प्रोचे त्रिलोकीं ज्वलयन्निव। सीतावियोगसन्तप्तः साक्षात् दाशरथिर्यताः तमालोक्य तदा वीरो बिभत्सुर्जातवेवधु। उत्थाय कृष्णं तुष्टाप बद्धाञ्जलिपुटं भिया धर्मानुमोदितः शीघ्रं द्रौपद्या च तथा परैः। अर्जुन उवाच हे कृष्ण जगतां नाथ नाथ नाहं जगद्वैः त्वमेव जगतां पाता मां न पासि कथं प्रभो। यच्चक्षुपातनेनैव ब्रह्मणः पतनं भवेत् किं तत् कोपेन न भवेत् को वेत्ति किं भविष्यति। क्रोधं संहर संहर्तस्तात तात जगत्पते त्वद्विधानां च कोपेन जगतः प्रलयो भवेत्। वन्दे त्वां सर्वतत्त्वज्ञं सर्वकारणकारणं वेदवेदाङ्गबीजस्य बीजं श्रीकृष्णमीश्वरं। त्वमीश्वरो सृजः सर्वं जगदेतच्चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूपः सनातनः। स कथं स्वकृतं हन्याद् विश्वमेकापराधतः मशकान् भस्मसात् कर्तुं को वा दहति मन्दिरम्। श्रीनारायण उवाच इति विज्ञाप्य श्रीकृष्णं फाल्गुनः परवीराः बद्धाञ्जलिपुटो भूत्वा प्रणनाम जनार्दनं। सुतोवाच इति क्रोधं निरस्यासु सौम्यो भूच्चन्द्रमा इव समालक्ष्य तदा सर्वे पाण्डवा स्वास्थ्यमागता। प्रीत्युत्फुल्लमुखा सर्वे प्रणेमिहुः प्रेमविह्वला। श्रीकृष्णं पूजयाञ्चक्रुर्वन्निर्मूलफलादिभिः। श्रीनारायण उवाच ततः प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सलं विज्ञायावनतो भूत्वा बृहत् प्रेम परिप्लुतः। बद्धाञ्जलिर्गुणाकेशो नामं नामं पुनः पुनः तं तथा कृतवान् प्रश्नं यथा पृच्छति यं भवान्। श्रुत्वैवं भगवान् दध्यौ मुहूर्तं मनसारीः ध्यात्वा स्वास्य सुहृद्वर्गं पाञ्चालीं च धृतव्रतां। प्रसन्नवदनः कृष्ण सर्वलोकहिते रतः उवाच वदतां श्रेष्ठ पाण्डवानां हितं वचः। श्रीकृष्ण उवाच शृणु राजन् महाभाग विवत्सो ह्यथ मद्वचः अपूर्वोऽयं कृतः प्रश्नो नोत्तरं वक्तुमुत्सहे। एषः गुह्यतरो लोके ऋषीणामपि दुर्घटः तथापि वक्ष्ये मित्रत्वात् भक्तत्वाच्च तवार्जुनः। तदुत्तरमतिभोग्रं क्रमतः शृणु सुव्रतः मध्वादयश्च ये मासा लवपक्षाश्च नाडिकाः। यामा श्रीयामा ऋतवो मुहूर्तान्ययने उभे हायनं च युगान्येवं परार्धान्ता परे जये। नद्योर्णवरदा कूपा वापि पल्लवनिर्झरा लतौषधि द्रुमाश्चैव त्वक्सारा पादपाशये। वनस्पतिपुरग्राम गिरयः पत्तनानि च एते सर्वे मूर्तिमन्तः पूज्यन्ते स्वात्मनो गुणैः। न तेषां कश्चिदप्यस्ति ह्यपूर्वं स्वामी वर्जितः स्वे स्वेऽधिकारे सततं पूज्यन्ते फलदायिनः। स्वस्वामी योगमाहात्म्यात् सर्वे सौभाग्यशालिनः। अधिमासः समुत्पन्न कदाचित् पाण्डुनन्दन तमोजु सकला लोका असहायं जुगुप्सितम् अनर्हो मलमासोऽयं रविसङ्क्रमवर्जितः। अस्पृश्यो मलरूपत्वाच्छुभे कर्मणि गर्हितः श्रुत्वैतद्वचनं लोकान् निरुद्योग्यो हतप्रभः। दुःखान्वितोऽति खिन्नात्मा चिन्ताग्रस्तैकमानसः मुमूर्षुरभवत् तेन हृदयेन विदूयता।
किं कर्तव्य विमूढात्मा नैवोपायं तु जानता पश्चात् धैर्यं समालम्ब्य मासमसौ शरणं गतः। प्राप्तो वैकुण्ठभवनं यत्राहमवसं नरः अन्तर्गृहं समागत्य मामसौ दृष्टवान् परम् अमूल्यरत्नरचिते हेमसिंहासने स्थितं तदानीं मामसौ दृष्ट्वा दण्डवत् पतितो भुवि प्राञ्जलिः प्रयतो भूत्वा मुञ्चन्नश्रूणिके नेत्रतः वाचा गद्गदया सौम्यं बभाषे धैर्यमुद्वहन्। सुतोवाच इत्युक्त्वा बदरीनाथो वीरराम महामुनिः तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सलः। नारद उवाच इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णोर्भक्ति प्राप्यं जगदगहरं योगिनामप्यगम्यं तत्रैवास्ते जगदभयदो ब्रह्मरूपो मुकुन्दस् तत्पादाब्जं शरणमधिग सोधिमास किमुचे। श्री बृहन्नारदीय पुराणे पुरूषोत्तम मासमाहात्म्ये अधिमासस्य वैकुण्ठ प्रापणं नाम तृतीय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब हामीले दोस्रो अध्यायमा नारदजीको र नरनारायण भगवानको संवादको विषयमा चर्चा गरेका थियौँ। अब यता ऋषिहरू भन्दै हुनुहुन्छ कि हे सुतजी, अब नारायणले नारदलाई कल्याणकारी वचन के के भन्नुभयो त भनेर सोधिसकेपछि सुतजी आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण श्रेष्ठ हो, नारदलाई नारायणले जे जति पनि सुन्दर वचन बताउनु भयो म तपाईँहरूको सामुन्ने म सबै बताउँदछु। नारायण भन्न लाग्नुभयो, हे नारद, उहिले महात्मा हरि भगवान श्री कृष्णजीले युधिष्ठिरलाई जुन कुरो बताउनु भएको थियो म त्यो सबै तिमीलाई भन्दछु। कुनै समयमा शत्रु नै नभएका धर्मात्मा राजा युधिष्ठिरलाई धूर्त धृतराष्ट्रका पुत्रहरूद्वारा छलकपट गरेर जुवामा जितिए, यानि युधिष्ठिरलाई हराइयो। धर्मात्मा द्रौपदीलाई सबैका अगाडि कपालमा समातेर घिसारियो, उसका वस्त्रहरू खिचिए। त्यतिखेर पनि भगवान श्रीकृष्णले द्रौपदीको रक्षा गर्नुभएको थियो। त्यसपछि पाण्डवहरू काम्यक वनमा जानुभयो र त्यहाँ पनि अब जङ्गलको बास, कन्दमूल खाने जङ्गली जस्तै भइसक्नु भएको थियो। एक दिन भगवान श्रीकृष्णलाई पाण्डवहरूलाई भेट्ने इच्छाले लागेछ र भगवान श्रीकृष्ण जानुभयो काम्यक वनतर्फ। उहाँ जानुभयो। उहाँ जब कृष्ण भगवान आइरहनु भएको देखेपछि पाण्डवहरूले अत्यन्त हर्षित भएर जस्तै उहाँहरूलाई त मरेको जनी शरीरमा प्राण पसे जस्तै हुन आभास हुन गएछ। आफ्नो आसनबाट उठेर तुरुन्तै दण्डवत प्रणाम गर्नुभयो, अङ्कमाल गर्नुभयो अर्जुनजीले, किनभने अर्जुनजीका मित्र पनि हुनुहुन्थ्यो भगवान श्रीकृष्ण। र द्रौपदी पनि सकि नसकिकन बिस्तारै आएर भगवानलाई टाढैबाट नमस्कार गर्नुभयो। त्यसपछि अब पाण्डवहरू कस्ता थिए त भन्दा मृगका छाला भेरिएका, धुस्रे फुस्रे, चारैतिर चाहिँ रौँ उम्रेका शरीरमा। यस्तो अवस्थामा द्रौपदी पनि अत्यन्तै दुब्ली पातली जीर्ण अवस्थामा पुगेकी थिइन्, किनभने उनी त व्रतमा पनि थिइन्। पाण्डवहरूको त्यो अवस्था देखेर श्रीकृष्णलाई धृतराष्ट्रका पुत्रहरूप्रति अत्यन्त क्रोध आएछ। यी सबैलाई नै भस्मीभूत पारिदिन्छु भन्ने ध्येयले भगवानले अत्यन्त क्रोध गर्नुभयो। करोडौँ कालको समान जनी विकराल मुख भएका दन्दनाउँदो प्रलयकालको अग्नि झैँ ओठलाई जनी कमाउँदै अत्यन्त यस्तो लाग्यो कि संसारलाई नै एकैछिनमा अब उहाँले भस्मीभूत पारिदिनुहुन्छ जस्तो लाग्यो। त्यसपछि अर्जुनजी बसेको आसनबाट जुरुक जराक जुरुक उठेर र अरूहरूले पनि पाण्डवहरूले द्रौपदीद्वारा पनि प्रेरित अर्जुनले भगवान श्रीकृष्णको अगाडि गएर प्रार्थना गर्न लाग्नुहुन्छ, हे कृष्ण, हे जगतका नाथ, हे प्रभु, म पनि यो जगतबाट बाहिर छैन, तपाईले नै रक्षा गर्ने हो, तपाई नै रक्षा गर्नेवाला हुनुहुन्छ। जसको क्रोधी आँखाले हेर्ने बित्तिकै यो सारा ब्रह्माण्डकै नै नष्ट हुन सक्दछ।
त्यसकारणले हे प्रभु, यो क्रोधलाई चाहिँ शान्त पार्नुहोस्। सबै तत्त्व जान्ने तपाईँ जस्ताको क्रोधले यो जगतै नासिन सक्दछ। हे ईश्वर, वेद वेदाङ्गका बीजका रूप तपाईँ यो चराचर जगतलाई नै सृष्टि गर्नुभएको हो। तपाईँले नै सबै प्रकारका मङ्गलकर्ता हुनुहुन्छ, सनातन धर्मको बीजरूप हुनुहुन्छ। त्यसकारण त्यस्ता तपाईँ चाहिँ एउटाका अपराधले गर्दाखेरिमा आफैले बनाएको यो संसार विश्वलाई नै कसरी नाश गर्न सक्नुहुन्छ? घरमा लामखुट्टे, उडुस इत्यादि चाहिँ पर्यो भनेर त्यसलाई नष्ट गर्नको लागि कसले आफूले बनाएको घरमा आगो लगाउँदछ? त्यसकारण हे प्रभु, शान्त रहनुहोस्, शान्त हुनुहोस्। यता नारायण भन्दै हुनुहुन्छ कि वीर अर्जुनले श्रीकृष्णलाई यति निवेदन गरेर आफ्ना दुवै हात जोडेर भगवानलाई ढोगिदिनु भयो। यता सुतजी भन्दै हुनुहुन्छ, त्यसपछि हरिले तुरुन्तै आफ्ना क्रोधलाई हटाएर चन्द्रमा जस्तै शान्त हुनुभयो र भगवानलाई शान्त देखिसकेपछि पाण्डवहरू पनि ढुक्क भए अनि प्रेमले हर्षले प्रसन्न मुख भएका र प्रेमले विह्वल ती सबै पाण्डवहरूको पाण्डवहरूले भगवानलाई ढोगिदिए। श्रीकृष्णलाई जङ्गली कन्दमूल, फल फूल, जल इत्यादि जे जति जे जस्तो जङ्गलमा प्राप्त हुन्थ्यो ती सबै प्रकारले चाहिँ पूजा गरे, स्वागत सत्कार गरे। र अर्जुनजीले भगवान श्रीकृष्णलाई पनि शान्त देखिसकेपछि हात जोडेर विनम्र भएर अहिले तपाईँहरूले मसँग जुन प्रश्न गरिरहनु भएको छ त्यस्तै किसिमले भगवान श्रीकृष्णसँग प्रश्न गर्न लाग्नुभयो। सुतजी भन्दै हुनुहुन्छ यो नैमिषारण्य क्षेत्रमा। यता त्यस्तो किसिमको अर्जुनजीको वचन सुनेर भगवान श्रीकृष्ण भन्न लाग्नुहुन्छ कि हे पाण्डवहरू हो, हे भाग्यमानी अर्जुन, मेरो कुरा सुन्नुहोस्। तपाईँहरू एउटा अपूर्व साह्रै राम्रो तपाईँले चाहिँ प्रश्न गर्नुभयो, यसको उत्तर अत्यन्त गुप्तभन्दा पनि गुप्त छ र तापनि म तपाईँहरूलाई सुनाउँदछु। हे अर्जुन, किनभने तिमी मेरा मित्र पनि हौ, सावधान भएर क्रमैसँग सुन। चैत आदि गरिएका जो 12 महिनाहरू छन्, निमेष भए, घडी भए, पक्ष भए, ऋतु भए, मुहूर्त भए, दुईटै जने अयनहरू भए, चारै युग भए, नदी नालाहरू जति पनि भए, दह कुवाहरू भए, औषधिहरू भए, रुखहरू भए, बाँस आदि बोटहरू भए, ती सबै आफआफ्ना गुणले गर्दाखेरिमा पुजिन्छन्। पर्वतहरू, महानगरहरू यी सबै मूर्तिमान छन्, शरीरधारी छन्, ती सबै आफआफ्ना गुणले गर्दाखेरिमा पुजिन्छन्, काममा ल्याइन्छन् र तीमध्ये कोही पनि आफआफ्नो अधिष्ठात्री स्वामी नभएको छैन। आफ्नो आफ्नो अधिकारमा यी सबै पुजिन्छन् र आफआफ्नो भएका गुणरूपी फल दिनेवाला छन्। आफू र आफ्नो अधिष्ठात्री स्वामी देवताका योगले महात्म्यले गर्दा यी सबै सौभाग्यशाली छन्। हे पाण्डुनन्दन अर्जुन, कुनै समयमा एउटा अधिमास उत्पन्न भएछ। सारा लोकले त्यसलाई जाने असहाय, स्वामी नभएको, सूर्य सङ्क्रान्तिद्वारा रहित भएको भनेर निन्दा गर्न थालेछन्। यो मलमास हो, यसलाई छुनु हुँदैन, यो शुभ कर्ममा चाहिँ निन्दित छ भनेर सारा लोकबाट यस्तो किसिमको वचन सुन्न थालेपछि अधिमास अत्यन्त दुखी भएछ, अत्यन्त निराश भएछ र अब म मर्नै पर्यो, अब केही मेरो उपाय नै भएन, यस्तो भएर त कसरी यो संसारमा बाँच्नु भनेर भन्न लाग्यो। र केही छिनपछि आफूलाई धैर्य धारण गरेर त्यो सिधै मेरो शरणमा आयो। यता भगवान नरनारायणले नारदजीलाई सुनाइरहनु भएको छ है यो कथा। त्यो मेरो शरणमा आयो। हे अर्जुन, जहाँ म वैकुण्ठ भवनमा रहन्थेँ त्यहाँ आइपुग्यो। त्यहाँ घरभित्र वैकुण्ठको भवनभित्र छिरिसकेपछि उसले मलाई देख्यो। अमूल्य रत्नहरू जडेको उच्चासनमा बसेको, सुनको सिंहासनमा विराजमान रहेको मलाई उसले भुइँमा लम्बसार परेर साष्टाङ्ग दण्डवत गर्यो अनि घुँडा मारेर बसेर दुवै हात जोडेर आँखाबाट बराबर आँसु बगाएर केही धैर्य धारण गरेर गदगद बाणीले यस्तो किसिमको सुन्दर वचन बोल्न लाग्यो। यता सुतजी भन्दै हुनुहुन्छ, अब नारायणले बद्रीनाथ भगवान महामुनि नारायण यति भनेर चुप लाग्नुभयो र ती कुरा सुनेर भक्तलाई दया गर्ने नारद मुनिले फेरि भगवानसँग सोध्न लाग्नुभयो। यस्ता प्रकारले आफ्नो पूर्ण कलाले विराजमान भगवान विष्णुको निर्मल भवनमा गएर भक्तिले मात्रै पाइने, संसारको पाप नाश गर्ने, योगीहरूले पनि हतपत्त दर्शन नपाइने जगतलाई नै अभय दिने ब्रह्मरूप मुकुन्द जहाँ नै रहनुहुन्छ उहीँ नै गएर उनका चरण कमलको शरणमा परेको त्यो अधिमासले अब के भन्न लाग्यो, के भनेर सोध्यो त, त्यो सबै आज्ञा होस् भनेर नारदजीले नारायणजीसँग सोध्दै हुनुहुन्छ भन्ने कथा यस तेस्रो अध्यायबाट विस्तार गरियो। श्री हरे नमः। अब म भोलि फेरि चौथो अध्याय लिएर उपस्थित हुने नै छु। हस्, नमस्कार।